उहाँलाई चाहिँ वास्तवमा दुःख दिने सम्भावना एकदम छ। दुःख दिन्छन्, यहाँ दुःख दिएको हामीले धेरै देखाएको छौँ, धेरैलाई दुःख दिएका छन्। अब कुलमान घिसिङलाई चाहिँ छोडेका छन्, कुलमान घिसिङले चाहिँ राष्ट्रको लागि यत्रो गर्यो, तर उनीहरूको लागि त गरेन, उनीहरूको लागि त गरेन, ती चाहिँ म चाहिँ ती खन्चुवाहरूलाई त गरेन, खन्चुवाहरूलाई नगरे राष्ट्रलाई गरेर हुन्छ, जनतालाई गरेर हुन्छ, देशलाई गरेर हुन्छ, सिस्टमलाई गरेर हुन्छ, सिस्टमलाई गरेर हुन्छ, सिस्टम बनाएर हुन्छ, हामीलाई गर्नुपर्छ भनेर नै खेदो गरे हो। लगातार चाहिँ बयान बिहान 8 बजेदेखि राति 10 बजीसम्म बयान सकिन पाएको छैन, भोलिपल्ट बिहानै अर्को ठाउँमा लगेर फेरि बयान, बयानमाथि बयान, बिहानदेखि बेलुकासम्म। अनि मेरो टाउको धेरै दुखिरहेको छ, ब्लड प्रेसर अलिक बढाएको छ कि जाँची पाउन भनेर चाहिँ नि पटक पटक अघिल्लो दिन पनि पटक पटक भनेको, भोलिपल्ट त्यो दिन पनि तिन तिन, तर उनीहरूले चाहिँ नजचाएको। बुमराङ भन्ने शब्द चाहिँ जापानी शब्द हो, चाहिँ तपाईँलाई भनेर हानेको म फर्केर मलाई नै लाग्यो भने बुमराङ भन्छ उनीहरू, र यो चाहिँ बुमराङ हुनसक्छ भनेर उहाँले बोल्नुभएको एउटा कुरा सम्झनुहोस्। दोस्रो चाहिँ भर्खर अलिक 15-20 दिन अगाडि चाहिँ म चाहिँ हाम्रो शेखर कोइरालाजीले बोल्नुभएको, अरू केही भएन भने कसैले झोक चल्यो रिस उठ्यो केही भएन भनेदेखि चाहिँ नि सम्पत्ति शुद्धिकरण लगाइदिने।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
यति बेला राजसभाका सभापति रवि लामिछानेलाई जब धरोटीमा छाडियो, यो धरोटीमा छाड्नुको मुख्य कारण उहाँ स्वत अब पछिको क्रममा चाहिँ पक्राउ नपर्ने हो कि, अर्थात् धरौटीमा अदालतले कसरी छाडेको छ, तपाईँहरू जस्ता बुद्धिजीवीले कसरी हेर्नु भएको छ?
यो अब मैले जति थाहा पाएँ त्यो आदेश मैले अब त्यो अब सुन्न पाइयो, अब त्यो आदेश अनुसार चाहिँ के छ भने त्यो आदेशभन्दा पनि यसको चाहिँ मुद्दा चाहिँ धेरै नै कमजोर भएको भन्ने कुरा हामीले पहिले नै थाहा पाएको थियौँ। मुद्दा पेस हुँदैदेखि नै प्रमाणहरू चाहिँ एकदमै कमजोर, साह्रै कमजोर। अब त्यहाँनिर कतिपय कुराहरू अब त्यो हतार हतारमा अब जसरी पनि गर्ने भन्दा भन्दै कति कुराहरू छुटेको प्रोसिड्योरमै पनि तपाईँको के छ भनेदेखि अब अतिरिक्त कुनै विषयमा मुद्दा चलिरहेका ठाउँमा अतिरिक्त चाहिँ मुद्दा लगाउनु पऱ्यो भने, अतिरिक्त मुद्दा लगाउनु पऱ्यो भने त्यसको एउटा प्रोसेस के छ भन्नलाई भने त्योभन्दा माथिल्लो निकायबाट निर्णय गराएर त्यहाँबाट आदेश लिएर मात्र सुरु गर्नुपर्छ भन्ने छ माथिल्लो। त्यो भनेको चाहिँ मतलब के छ भने महान्यायाधिवक्ताको कार्यालयको उच्च कार्यालयबाट, माथिल्लो कार्यालयबाट, जिल्ला कार्यालयभन्दा माथिल्लो कार्यालयबाट होइन, उच्च कार्यालयबाट चाहिँ मतलब त्यो निर्णय गराएर उनीहरूको आदेश लिएर मात्रै गर्न पाउँछ भन्ने कुरा चाहिँ प्रोसिड्योरमा हुँदाहुँदै उहाँहरू त अब चाहिँ जसरी पनि म चाहिँ गर्ने भन्ने एकहोरो एकाङ्गी चाहिँ सोचबाट जसरी जानुभयो, त्यसो गर्दाखेरिमा टापन टिपन जे जे भेटिन्छ हाल्दै जाँदाखेरिमा त्यो सिलसिला कडी भन्छ कि, त्यो चाहिँ वास्तवमा चाहिँ मुद्दाको चाहिँ कडी भन्छ सिलसिला, त्यो कडी नै मिलेको छैन, त्यो सिलसिलै मिलेको छैन त्यो मुद्दाको, किनभने यताको टिप्या छ उताको टिप्या छ, जे जे भेटिन्छ त्यो चाहिँ चाहिँ अब भनौँ न अब चाहिँ मिडिया विशेष गरेर कान्तिपुर बाह्रभाइ मिडिया अब यिनीहरूले जे जे चाहिँ म चाहिँ हल्ला गर्छन् त्यति टिप्या छ, त्यसबाट टिप्या छ, त्यसैबाट पनि मुद्दामा हालेको छ। गर्दा गर्दै त मुद्दा त कताबाट चाहिँ सुरु भयो, कहाँ कहाँ छेउ कहाँको टुप्पो, कहाँको छेउ कहाँको टिप्पो, कहाँको सिलसिला कताबाट कता पुग्यो, कताबाट कता पुग्यो, त्यस्तो किसिमको भएको छ मुद्दा।
ए भनेपछि सरकारले आफूहरूले जुन खालको मुद्दा लगाउने तयारी गरेका थिए त्यो मुद्दामै आफू प्रिपेयर नभएर अघि बढ्दाखेरि अझ धेरै राजसभालाई सजिलो भयो भन्ने तपाईँको विश्लेषण हो?
अब सजिलो असजिलो भन्दा पनि राजसभालाई सजिलो असजिलो कुरा त बेग्लै कुरा भयो, तर हामीले चाहिँ कुरा के छ भन्नाले भने जुन किसिमले न्याय सम्पादन जुन प्रोसिड्योरमा जुन वेबाट जसरी जानु पर्थ्यो त्यो नै गलत भएको कारणले मुद्दा अब मुद्दा चाहिँ वास्तवमा के भयो त मुद्दा नै कमजोर भयो। त्यो मुद्दा यति कमजोर भयो कि त्यो मुद्दाको चाहिँ मतलब के छ भन्नाले भने मुद्दा नै भोलि शून्यमा झर्न सक्ने स्थितिसम्म भयो, किनभने त्यो सुरुवातै प्रस्थान बिन्दु नै गलत भयो, प्रस्थान बिन्दु नै गलत भयो। र त्यसरी चाहिँ मतलब त्यो एउटा प्रस्थान बिन्दु गलत भएको कुरा त मैले अघि भनिहालेँ, किन भन्नाले भने जब कुनै विषयमा मुद्दा चलिरहेको छ, कुनै विषयमा मुद्दा चलिरहेको छ, त्यो मुद्दामा अब अतिरिक्त त्यसैमा अतिरिक्त गर्नु पर्यो भनेर भनौँ न वर्ष दिनपछि यहाँ त
तर सर रोके तपाईँलाई, कतिपयले त अहिलेको कान्छो न्यायाधीश भनेर जो चर्चामा हुनुहुन्छ उहाँले पछिल्लो पुस्तालाई लोकप्रियता अर्थात् पछिल्लो पुस्ताको लोकप्रियता हेरेर चाहिँ यो डिसिजन गरेको भन्ने पनि आरोप लाग्यो नि।
यसो छ, हेर्नुहोस् यसो छ, चाहिँ लोकप्रियता भन्दा पनि अब के छ भन्नालाई भनेदेखि अब त्यो जो उहाँ पढ्नुभयो काठमाडौँ स्कुल अफ लका गुरुहरू भनौँ न, त्यहाँका टिचरहरूसँग पनि हाम्रो चाहिँ भेटघाट भनौँ न, उहाँहरूसँग कुरा हुँदाखेरिमा उहाँहरूले के भन्नुहुन्थ्यो भने हाम्रा उत्पादनहरू, हाम्रो यहाँका उत्पादनहरूले यस्तो चाहिँ मतलब यहाँ त दूषित छ सबै, न्याय प्रणालीमा पनि दूषित छ, जताततै दूषित छ, राज्य व्यवस्थामै जम्मै दूषित वातावरण छ, अत्यन्तै दूषित छ। यति दूषित भएर चाहिँ गइराखेको छ, त्यस्तो ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ दूषित हुनु भएन, दूषित हुनुभयो भनेदेखि हामी त्यो वाच गर्छौँ, हामी वाच गर्छौँ भने निरन्तर उहाँहरूलाई भनेको हुनाले यहाँका उत्पादनहरूले त्यस्तो दूषित मनसाय राखेर न्याय सम्पादन गर्दैनन्, न्यायोचित मनचित्तले नै गर्छन्, स्वच्छ ब्रह्मले देखेकै गर्छन्, उच्च विवेकले ठहर्याएकै गर्छन् भनेर हामीलाई चाहिँ मतलब जब यो उहाँको चाहिँ न्याय फलानु यस्तो न्यायाधीशमा परेछ नि भनेर हामीले सोधिरहँदाखेरि उहाँहरूले भनेको चाहिँ वाक्य चाहिँ आज सम्झन्छु म। त्यसले अर्को कुरा चाहिँ के छ भन्नालाई भने हामीलाई अर्को कुरा पनि थाहा छ कि उहाँ चाहिँ पार्टीका झोले होइन, पार्टीको झोले नहुनु एउटा कुरा। अर्को कुरा चाहिँ म चाहिँ जुन उहाँहरूका गुरुहरूले त्यति चाहिँ कन्फिडेन्टली भनिराख्नु भएको थियो त्यो हो।
ए तपाईँले गुरुसँग सम्पर्क गर्नुभयो?
तपाईँ युवराज सङ्ग्रहालयसँग सोध्नु, डाक्टर युवराज सङ्ग्रौला त्यसको संस्थापकै उहाँ हो, चाहिँ काठमाडौँ स्कुल अफ लको संस्थापक र उहाँ चाहिँ प्रिन्सिपलै उहाँ नै हो, प्राचार्य नै उहाँ नै हो। डाक्टर युवराज सङ्ग्रौलासँग एकचोटि भेट्नु भयो हुन्छ। के छ भन्नालाई भने त्यहाँका उत्पादनको उहाँहरू ग्यारेन्टी लिने, त्यस्तो के हाम्रा उत्पादनहरू हाम्रो चेलाहरू भन्ने के त्यस्तो। र अनि गलत गऱ्यो भनेदेखि चाहिँ हामी कहाँ छोड्छौँ, हामी छोड्दैन, त्योहरूको पछि लाग्छ भन्ने त्यस्तो किसिमले उहाँहरूलाई हामीले त्यसो गरेका छौँ। त्यो गलत गरोस् त, गलत गर्दा गऱ्यो भने हामी छोड्दैन, हामी नै छोड्दैनौँ भन्ने किसिमको के
ए भनेपछि हिजो राम्रो शिक्षा पाएकै कारण आज जो हुनुहुन्छ कान्छो न्यायाधीश उहाँले सही निर्णय गर्न सफल हुनुभयो।
दुईवटा कारणले, एउटा त्यो होइन, त्यो उहाँ गुरुहरूमा चाहिँ त्यत्रो आत्मविश्वास रहेछ भन्ने कुरा एउटा, र दोस्रो चाहिँ पार्टीको झोले नहुनुको अर्को कारण। पार्टीका झोले छ नि त यहाँ न्यायाधीशहरू छ, सब पार्टीका झोलेहरू।
तर तपाईँलाई थाहा छ, तपाईँ पनि सिडिओ भइसकेको व्यक्ति, अब राज्यको सरकारको राजनीतिको कहिलेकाहीँ कुरा नमान्दाखेरि सरुवा हुने चलन छ। भोलि अहिले रवि लामिछानेलाई जसरी सरुवा गर्नुभयो अर्थात् रिहाई धरोटीमा छाड्नुभयो उहाँले, उहाँ आफै जोखिम मोलेर भोलि उहाँको सरुवा त हुने होइन फेरि।
हुन्छ। अब यहाँ कुरा के छ भन्नलाई भनेदेखि तपाईँको यस्तै एउटा न्यायाधीश, एउटै एकजना न्यायाधीश हुनुहुन्थ्यो जसलाई चाहिँ हामीले वाच गरिरहेको थियौँ, जनताले वाच गरिरहेको थियौँ, टेकनारायण कुँवर। अहिले विशेष अदालतको चाहिँ मुख्य न्यायाधीश हुनुहुन्छ, भनौँ त्यहाँ विशेष अदालतमा मुख्य न्यायाधीशलाई अध्यक्ष भन्छन्, उहाँ हुनुहुन्छ अहिले विशेष अदालतको टेकनारायण कुँवर। उहाँलाई पनि हामी जनताले वाच गरेको हो। अनि यो मान्छे चाहिँ कहाँबाट आयो, यो अरूभन्दा फरक छ, यो त पार्टीको झोले होइन रहेछ, यो कहाँ कसरी यो चाहिँ मात्रै फरक भयो भनेर हामीले त वाच गऱ्यौँ नि त। दुःख त दिन्छन्, दुःख दिन्छन्, एकदमै दुःख दिन्छन्। जो चाहिँ सही सत्यमा चाहिँ इमान जमानमा रहन्छ, निष्ठावान हुन्छ र चाहिँ आफ्नो आफ्नो इमान जमानको बाटो छोड्दैन र चाहिँ सफा हिसाबले काम गर्न खोज्छ, त्यसलाई चाहिँ दुःख दिन्छन्, त्यसलाई चाहिँ मतलब फाल्न खोज्छन्, किनारा लगाउन खोज्छन्। त्यो सही हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। उहाँले दुःख पाउन सक्ने सम्भावना प्रबल छ,
भनेपछि भोलि मुगु, हुम्ला, जुम्ला जस्तो दुर्गम दुर्गम ठाउँमा, दुर्गम जिल्लामा चाहिँ उहाँ सरुवा हुने सम्भावना छ।
एकदम एकदम त्यो हुनसक्छ, एकदम गर्छ गर्छ, एकदम एकदम छ, त्यो छ। उहाँलाई चाहिँ वास्तवमा दुःख दिने सम्भावना एकदम छ, दुःख दिन्छन्। यहाँ दुःख दिएको हामीले धेरै देखाएको छौँ, धेरैलाई दुःख दिएका छन्। अब कुलमान घिसिङलाई चाहिँ छोडेका छन्, कुलमान घिसिङले चाहिँ राष्ट्रको लागि यत्रो गर्यो, तर उनीहरूको लागि त गरेन, उनीहरूको लागि त गरेन, ती चाहिँ म चाहिँ ती खन्चुवाहरूलाई त गरेन, खन्चुवाहरूलाई नगरे राष्ट्रलाई गरेर हुन्छ, जनतालाई गरेर हुन्छ, देशलाई गरेर हुन्छ, सिस्टमलाई गरेर हुन्छ, सिस्टमलाई गरेर हुन्छ, सिस्टम बनाएर हुन्छ, हामीलाई गर्नुपर्छ भनेर नै खेदो गरे हो। नत्र कुलमान घिसिङलाई किन खेदो गर्नु पर्थ्यो?
होइन, अहिलेको पुस्तालाई चाहिँ प्राथमिकता दिनुको कारण चाहिँ अब बुढा भोलिको दिनमा सकेर गइहाल्छन्, भोलि यो देशको प्रधानमन्त्री हुने अर्थात् राष्ट्रपति हुने रवि लामिछाने नै हुन् भनेर उहाँलाई भोलिको भविष्यको लागि त कतै यो गलत निर्णय गर्नुभएको होइन उहाँले?
कुलमान हजुर यसो छ हेर्नुहोस्, अब पुस्ता मात्रै भनेर नि हुँदैन। हेर्नुहोस्, पुस्ता पनि कस्तो भइरहेको छ भन्नलाई भनेदेखि नि तपाईँको पुस्ताकै कुरा गर्ने हो भनेदेखि अब मेरो घर हेटौँडामा हेर्नुहोस्, हेटौँडामा मेरो नाता कुटुम्बहरू जम्मै हेर्दाखेरिमा म त्यो पुस्ताको पनि कुरा नगर्ने भएको छु। पछिल्लो पुस्ताहरू झन् झन् कुहिएर आएका, बिग्रेर आएका, सडेर आएका, पतित पनि भएका देखेको छु मैले आफ्नो पछिल्लो पुस्ता। मेरो अब नाति पुस्ता नै कुहिएर आएको देख्छु, भतिजो पुस्ता, छोरा पुस्ताको चाहिँ मभन्दा नेक्स्ट जेनेरेसनको त कुरा छोड्नु, त्यो अब थर्ड जेनेरेसनको समेत त्यस्तो हालत छ। तपाईँको चाहिँ म चाहिँ यो फिलाडेल्फिया भन्ने चाहिँ अमेरिकाको उसमा पुगेर आउनु भएको, बिग्रन थालेपछि कसरी बिग्रिँदो रहेछ भनेर फिलाडेल्फियाको किङ्स्टन भन्ने सहरमा जाँदाखेरिमा त्यो सहरै पुरै भत्ताभङ्ग भएको छ। चाहिँ ब्रोकेन फ्यामिली, बिग्रेको फ्यामिली, पुरा कुहिएका सडेका जम्मै भत्ताभङ्ग भएर त्यहाँ बस्न नहुने भएर मान्छेले त्यो घरबासै उठेर जम्मै घर चाहिँ सेलमा राखेको छ। घर त्यो घर जम्मै घरहरू खाली, मान्छे बस्न नसक्ने, त्यो सहरै पुरै ब्रोकेन फ्यामिलीका चाहिँ जम्मै त्यो बिग्रिँदै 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 सहरै बिग्रेको अवस्था चाहिँ म फिलाडेल्फियाको किङ्स्टन भन्ने सहरमा पुगेर आउनुभएको मान्छेले भर्खर हिजो मलाई बताउँदै हुनुहुन्थ्यो अमेरिकाको। भनेपछि बिग्रन थालेपछि त्यसरी बिग्रिँदै जान्छ र राष्ट्रै बिग्रेको चाहिँ म चाहिँ हेटीमा अहिले देखिरहनु भएको छ। हेटीमा तपाईँको मेक्सिको बिग्रियो, तपाईँको चाहिँ इटालीमा तपाईँको चाहिँ त्यस्तै भयो, हुँदा हुँदा माफियाकै राज्य। अब यस्तो चाहिँ अवस्थामा पुग्छ। हेर्नुहोस्, तपाईँको इन्डियामै तपाईँको चाहिँ अन्डरवर्ल्डको चाहिँ कस्तो चाहिँ भइसकेको थियो, जमी जमाउ भइसकेको थियो, अन्डरवर्ल्डको चाहिँ प्यारलाल सरकार चलिरहेको थियो।
त्यसो भए हिजो रवि लामिछानेले जसरी निक्लिँदै गर्दा उहाँले धम्कीपूर्ण के भन्नुभयो भने म समय आएपछि बोल्छु, अहिले बोल्दिनँ यो उहाँले कसलाई धम्क्याउनु भएको, म समय आएपछि बोल्छु भनेर के भन्नुभएको?
होइन, यसो छ। अब चाहिँ मतलब के छ भने बोल्न पर्ने कुरा उहाँसँग धेरै छ, हेर्नुहोस्, धेरै छ, किनभने पीडा पनि उहाँसँग धेरै छ। अब त्यो पीडा पोख्नलाई तपाईँ हामीले कुन अर्थमा लिने? उहाँले पीडा पोख्नुभयो, आफ्नो चाहिँ गुम्सिएको रहेको, पिल्सिएर रहेको धेरै पीडा छ, हामीले देखिरहेको छौँ। हामीले सरसर्ती हेर्दा त कति पीडा भोगेको, किन भन्नाले भने त्यो इन्सपेक्टरले त्यो चाहिँ मजाले राति साढे सुतिराखेको मान्छेलाई राति अब भनौँ न त्यो बेलामा चाहिँ यता लगातार चाहिँ बयान बिहान 8 बजेदेखि राति 10 बजीसम्म बयान सकिन पाएको छैन। भोलिपल्ट बिहानै अर्को ठाउँमा लगेर फेरि बयान, बयानमाथि बयान, बिहानदेखि बेलुकासम्म। अनि मेरो टाउको धेरै दुखिरहेको छ, ब्लड प्रेसर अलिक बढाएको छ कि जाँची पाउन भनेर चाहिँ नि पटक पटक अघिल्लो दिन पनि पटक पटक भनेको, भोलिपल्ट त्यो दिन पनि तिन तर उनीहरूले चाहिँ नजचाएको यी सब कुराहरू त आइरहेको छ, हामीले पनि देखायो नि त। अनि
त्यसो भए त त्यो हिरासतको फोटो बाहिर आउनु, उहाँले चुनावको बेला एउटा बुढा बासँग फोटो खिचेर भाइरल गराउनु, त्यो ब्ल्याकमेल हो कि होइन? हिजो छुटिसकेपछि नि 95 वर्षीय आमाले अँगालो मार्दै गरेको, माला लगाउँदै गरेको दृश्यले तपाईँ आफै पनि कतै उहाँले चाहिँ जनतालाई भ्रम छर्दै त हुनुहुन्न? हिजो भित्र बस्दा नि छर्नुभयो, बाहिर आउँदा पनि, र हिजो चुनावमा पनि छर्नुभयो भनेर शङ्का गर्ने आधार भेट्नुहुन्न?
यसो छ हेर्नुहोस्, हामीले हेर्ने भने चाहिँ के छ भन्नाले भने हामीले कर्म हेर्ने होस्, व्यवहार हेर्ने हो, चरित्र हेर्ने हो। अहिलेसम्म हामीले हेर्ने भनेको कुरो चाहिँ अब
त्यो हिजोको चरित्रसँग जोडिँदैन?
जोडिन्छ। तपाईँको के छ भने हिजो दुईचोटि सरकारमा गए, हामीले त त्यो हेर्ने हो, पर्फर्मेन्स हेर्ने हो। मेरो त साथीहरू ती छन् शिक्षा मन्त्रालयमा, कति त चाहिँ सचिव भइसके, अब चाहिँ सहसचिव छन्, मेरो अन्तर्गतै काम गरेका मान्छेहरू यहाँ धेरै मन्त्रालयमा छन् अझै पनि। मैले चाहिँ म चाहिँ त्यो शिक्षा मन्त्रालयको सहसचिवले भन्दै थियो, पहिले शिशिर खनाल थिए, अनि उनी हुँदाखेरिमा पनि यस्तो काम गर्ने भिजनै लिएर आएका रहेछन् र काममा खट्या खट्यो हुँदा हुँदा यस्तो काममा खट्या छ, हामीलाई भिजन क्लियर गरेको छ, कन्भिन्स गरेको छ र चाहिँ आफै आफै खट्या छ, त्यो भिजनमा क्लियर छ, सबै कुराहरू प्रष्ट पारेको छ र आफै खट्या देखेपछि हामी पनि खट्न थाल्यौँ। खट्दा खट्दै यति आनन्द आउन थाल्यो, हामी पनि खट्या खट्या थियौँ भनेर भन्दै थियो। अब भन्नु नि
कामभित्रै सन्तुष्टि,
खट्न सबैजना खट्ने भए त खट्नमै आनन्द आउँदो रहेछ भन्थे सहसचिवले भने। अब त्यस्तो किसिमको पछि सुमना श्रेष्ठ जाँदाखेरि त ऊ त झन् उसलाई त हामीले भ्याउँदैन भन्थ्यो कि। अब यसरी उनीहरूको बारेमा मैले चाहिँ जति चाहिँ मेरो त अब ब्युरोक्रेसीमा धेरै छन् भनौँ न, माथिल्लो तहमा पुगेका छन्। अब उनीहरूबाट चाहिँ म चाहिँ मैले त अब चाहिँ सबै कुराहरू मैले त अलिअलि थाहा पाएको पनि हुन्छ कि, किनभने मसँग त क्लियर कट कुरा गर्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरिमा यिनीहरूले दुईचोटि सरकारमा जाँदाखेरिमा के लोभ लालच गरेको, के रियाल चुहाएको भन्ने कुरा चाहिँ मैले चाहिँ पाएको छैन।
ठाउँ नपाएर हो कि कतै?
ठाउँ त अब यहाँ गएर ठाउँ चाहिँ म चाहिँ अब ठाउँ त अब चाहिँ म चाहिँ त्यत्रो चार चारवटा मन्त्रालय ल्याएको छ, एउटा ठाउँ नपाए अर्को ठाउँ पाइन्छ, अर्को ठाउँ नपाए अर्को ठाउँ पाइन्छ, काहीँ न काहीँ त पाइयो होला नि, पाउँदै पाउने नपाउने चाहिँ नि
होइन होइन, कहिलेकाहीँ चोरले पनि केही सामान झिक्दै गर्दाखेरि
एकचोटि पो हुन्छ त, दुई दुईचोटि सरकारमा गयो, त्यो पनि चार चारवटा मन्त्रालयमा एउटामा नपाए अर्कोमा पाइन्छ, अर्कोमा नपाए अर्कोमा पाइन्छ, कुनैमा पनि नपाउने, अब जतिपल्ट जाँदा नपाउने, अब अरूले चाहिँ पाएको पाइ गर्ने। उहाँ दिपक खड्काजीको के त फेरि दिपक खड्काजीले चाहिँ पाएको पाइ गर्ने, अहिले अर्को एउटा चाहिँ डिल गर्दाखेरिको चाहिँ त्यो
रेड क्रसको जग्गा
होइन, उस स्काउटको जग्गाको त पुरानो केस भयो, स्काउटको जग्गाको त पुरानो केस भयो, अर्को नयाँ नयाँ डिल गरिरहेको त्यसमा चाहिँ मात्र त्यो गर्दाखेरिमा उसलाई चाहिँ कामको चाहिँ भनौँ न ठेक्काको चाहिँ ऊ दिँदाखेरिमा ठेक्का दिनलाई चाहिँ म चाहिँ जुन सदर गर्दाखेरिमा ठेक्का दिँदाखेरिमा दिँदै गर्दाखेरिमा डिल गरेको चाहिँ म चाहिँ ठ्याक्कै त्यो कुरा चाहिँ म चाहिँ ठ्याक्कै डिल गर्दा गर्दै चाहिँ पुग्यो चाहिँ अख्तियारमा पुगेपछि उहाँ आत्तिनु भएको छ, अहिले आत्तिनु भएको छ, अख्तियारमा पुग्यो भनेर।
स्काउट।
अनि त्यसपछि त्यो डिलै क्यान्सल गर्नेतिर लाग्नु भएको अहिले त आयो नि त, भर्खरको कुरा, ताजा कुरा। भनेपछि अरूले चाहिँ नि म चाहिँ हो नि। अब त्यही बेलामा उहाँ ऊ पनि गयो, राप्रपा पनि सँगै गएको थियो सरकारमा। राजेन्द्र लिङ्गदेनजीले मलाई चाहिँ हेर्नुहोस् त्यो त्यहाँको चाहिँ सहसचिवहरूले भनिराखेका थिए, त्यो यस्तो चाहिँ ऊ थियो एउटा चाहिँ म चाहिँ निर्णय, यस्तो निर्णय थियो, यति महत्त्वपूर्ण निर्णय थियो, त्यो निर्णय चाहिँ म चाहिँ उहाँ आएपछि भयो। त्यो निर्णयको लागि सम्पूर्ण प्रोसेसहरू पुरा हुँदै थियो। उहाँ आइपुग्नु भयो मन्त्री भएर, उहाँ आएकै बेलामा उहाँलाई चाहिँ हामीले चाहिँ पेस गरे हो, तर उहाँले एकदम विशुद्ध हिसाबले पवित्र हिसाबले ठ्याक्कै चाहिँ म चाहिँ गरिदिनु भयो। काहीँ एक सुका लेनदेन काहीँ भएन राजेन्द्र लिङ्गदेन जलस्रोत मन्त्री हुँदाखेरि। भनेपछि नगर्दा आखिर त नगर्नेले नगर्दा पनि हुँदो रहेछ भन्ने उदाहरण दिएको मैले यो। भनेपछि यो हामीले हेर्ने त कर्म हो, हेर्नुहोस्, आचरण व्यवहार चरित्र हेर्ने हो, कतिको चाहिँ म चाहिँ शुद्ध मनले गरेको छ र कति प्रदूषित मनले गरेको छ भन्ने कुरा हो।
चरित्रको कुरा गर्ने, व्यवहारको कुरा गर्ने हो भने अहिलेका रवि लामिछानेलाई पनि धेरै बोल्ने, काम कम गर्ने भनेर पनि आरोप लाग्छ नि।
अब काम गर्ने मौका पाउँदाखेरि त गर्छ होला, अब काम गरेर आए पनि देखिन्छ। तपाईँको चाहिँ के छ भन्नलाई भने अब कामै गर्न दिँदैनन्, तपाईँको चाहिँ म चाहिँ रोक्या रोके गर्छन्, चाहिँ म चाहिँ बोल्नै दिन्न भनेको छ, हाउसमा चाहिँ आउनै दिन्न भनेको छ, उभिनै दिन्न भनेको छ, अनि त्यहाँबाट हैरान गरेको छ, उसलाई यहाँ के छ, लखेट्या लखेटे छ। तैपनि अब उसले उसको पालामा चाहिँ जुन भनौँ न गर्न खोजेका कामको बारेमा पनि भन्ने हो भने जुन बेलामा उसले चाहिँ म चाहिँ त्यहाँ बोल्न पाएपछि उसले के भन्यो भन्नलाई भनेदेखि हाउसको रोस्टरमै उभिएर उसले चाहिँ के घोषणा गर्यो भनेदेखि हामीले ठुल्ठुला काण्डहरू 25वटा सेलेक्सन गरिसकेका छौँ, 25वटा ठुल्ठुला काण्डहरू सेलेक्सन गरिसकेका छौँ र त्यसको छानबिनको लागि एउटा शक्तिशाली आयोग घोषणा हुँदैछ, हाम्रो तयारी भइसकेको छ र 2-4 दिनमै त्यसको घोषणा हुन्छ र त्यो शक्तिशाली आयोगले गहिरेर छानबिन गर्छ, तथ्य प्रमाणहरू केलाएर अनि अख्तियारमा चाहिँ हामी चाहिँ फाइल पठाएर अख्तियार मार्फत चाहिँ त्यो कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। 25वटा ठुला काण्डको पनि त्यो पनि हुन्छ र हामी चाहिँ त्यो आयोग शक्तिशाली आयोगको चाहिँ घोषणा तुरुन्तै आउँदो हप्तामै भइहाल्छ भनेर उहाँले बोल्नुभयो। बोलेपछि नै त्यसपछि आत्तिएका हुन् यिनीहरूले। अब चाहिँ म चाहिँ त्यो बेलामा धेरैवटा चाहिँ भएको छ नि, धेरैवटा चाहिँ फाइल खुल्या हो नि त, धेरैवटा फाइल खुल्या छ त।
हो, हिजोको सरकारले पनि फाइल खोल्दै गर्दा सरकार छाड्नु पर्यो, अब अहिलेको सरकारले पनि रवि लामिछानेलाई छाडेपछि सरकार ढल्छ भन्ने खालको बजारमा हल्ला छ नि, यो चाहिँ के सम्भव छ?
हो, यो यसो छ, सरकार ढल्ने भन्ने कुरा रवि लामिछानेसँग सम्बन्धित चाहिँ छैन। सरकार ढल्ने कुरामा आएको छ यो कुरा दुईवटा कारणले आएको छ। एउटा कारण चाहिँ के छ भने अस्ति प्याच्च बोल्नुभयो केपी ओलीजीले, संविधान संशोधनलाई पर धकेलिदिनु भयो, धेरै पर धकेलिदिनु भयो। अब 87 नभइकन संविधान संशोधनको कुरै हुँदैन भनेर बोलिदिनु भयो उहाँले। त्यो बोलेपछि काङ्ग्रेस उहाँ भनौँ न अब गठबन्धनको सबभन्दा ठुलो पार्टी जसले काँडा थापेर शिरमै बोकेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएको छ, उहाँलाई चिड्याउने काम चाहिँ नि त्यहाँ चाहिँ मात्र भर्खर 3 दिन अगाडि जुन बोल्नुभयो उहाँले बोल्नुभयो अब चाहिँ म चाहिँ यो संविधान संशोधनको कुरा अहिले थाँती राख्ने, 87 नभइकन यो चाहिँ यो प्रक्रिया सुरु हुँदैन भनेर उहाँले जुन बोल्नुभयो, त्यसरी बोल्दाखेरिमा एकलौटी हिसाबले आफू खुसी बोलेको, हामीसँग सल्लाह नगरिकन बोलेको, जबकि हाम्रो गठबन्धनमै भएको निर्णय हो त्यो, गठबन्धनलाई अपमान गर्यो भनेर अहिले काङ्ग्रेसहरू मुरमुरिया एउटा कुरा। र दोस्रो चाहिँ के थियो भन्नलाई भने चाइना भ्रमणमा जति चाहिँ हाम्रो चाहिँ सल्लाह भएको थियो, निर्णय भएको थियो, जुन टुङ्गो लागेको थियो त्योभन्दा अगाडि बढेर उहाँले गर्नुभयो भन्ने कुराहरूमा अब यसरी चाहिँ म चाहिँ केही कुराहरूलाई लिएर उहाँहरूको बिचमा मनमुटाव चाहिँ सुरु भएको छ। अब यो चाहिँ गठबन्धन तोडिनको लागि सरकार ढल्नको लागि के अरे रवि लामिछाने चाहिँदैन, उहाँहरूको आफ्नै कारणले ढल्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
तपाईँ कानुनसँग अलि नजिक भएको हिसाबले एउटा प्रश्न तपाईँलाई, यति बेला ऋषिकेशको श्रीमतीले पक्राउ पुर्जी जारी भएकै दिन अदालतमा गएर धरौटीमा उनी छोड्न मिल्ने, तर रवि लामिछाने एउटा युवालाई चाहिँ 84 दिनसम्म फनफनी, त्यो पनि 5वटा जिल्ला घुमाएर सरकारले बल्ल धरौटीमा छाड्नुको कारण चाहिँ के?
हजुर, त्यही त अब यो धरोटीमा छाड्ने पनि कुरा कस्तो भयो भन्नलाई भनेदेखि कसैले नै उ गरेको थिएन। जसरी चाहिँ मतलब के थियो भने जुन हिसाबले उहाँहरूको तयारी थियो, पुरा तयारी थियो, जुन चाहिँ हाम्रो पुरञ्जन आचार्यजीले भनिरहनु भएको थियो, यिनीहरूको चाहिँ जुन एउटा चाहिँ मतलब षड्यन्त्रको तानाबाना बुनिरहेकै बेलामा, यो तयारी भइरहेकै बेलामा रवि लामिछानेलाई यसरी सिद्ध्याउने भनेर पुरा तयारी, पुरा पूर्व तयारी सम्पूर्ण भइराखेकै बेलामा चाहिँ पुरञ्जन आचार्यले बोलेको कुरा म भिडियो मसँग छ, म तपाईँलाई दिन सक्छु। पुरञ्जन आचार्य भनेको नेपाली काङ्ग्रेसको शीर्षस्थ व्यक्ति हो, विद्वान व्यक्ति हुन्, नेपाली काङ्ग्रेसको सर्वमान्य व्यक्ति, उच्च व्यक्तित्व हुन्। र उहाँले भन्नुभएको कुरा चाहिँ के छ भने यो भोलि बुमराङ हुनसक्छ। तपाईँहरूले यत्रो षड्यन्त्र गर्नुभएको छ, यति तल गिरेर यत्रो भयङ्कर षड्यन्त्र जुन गरिराख्नु भएको छ, यो षड्यन्त्र भोलि पर्दाफास भयो भने, छ्याङ्गै जनताको माझमा छ्याङ्गै भयो भने, जनताले यत्रो षड्यन्त्र भनेर चाहिँ बुझ्यो भने, अनि यो षड्यन्त्रलाई छ्याङ्ग भएर जनताले बुझ्यो भने त सहानुभूतिको लहर त उनीहरूलाई हुन्छ र हामीलाई बुमराङ हुन्छ। बुमराङ भन्ने शब्द चाहिँ जापानी शब्द हो, चाहिँ तपाईँलाई भनेर हानेको म फर्केर मलाई नै लाग्यो भने बुमराङ भन्छ उनीहरू, र यो चाहिँ बुमराङ हुनसक्छ भनेर उहाँले बोल्नुभएको एउटा कुरा सम्झनुहोस्। दोस्रो चाहिँ भर्खर अलिक 15-20 दिन अगाडि चाहिँ म चाहिँ हाम्रो शेखर कोइरालाजीले बोल्नुभएको, अरू केही भएन भने कसैले झोक चल्यो रिस उठ्यो केही भएन भनेदेखि चाहिँ नि सम्पत्ति शुद्धिकरण लगाइदिने, केही भएन भने सम्पत्ति शुद्धिकरण लगाइदिने, यो त कस्तो भयो भन्नलाई भनेदेखि शेखर कोइरालाजीले बोलिरहनु भएको थियो। र यो चाहिँ कस्तो भयो भन्नलाई भने 47 साल अगाडि हामी हुन त म पनि चाहिँ ठाकुरराम कलेजमा विद्यार्थी युनियनमा निर्वाचित थिएँ। अब मलाई पनि गलत लागेको कुरा, यो चाहिँ गलत भन्ने कुरा गलतै हो भन्ने कुरा चाहिँ अगाडि सरेर बोल्नुपर्ने बानी। अञ्चलाधीश कार्यालयमा बोलाएको थियो कि मलाई, बोलाएर त्यहाँबाट मलाई बहुत राम्रोसँग सम्झाएको, भर्खरको केटा हुनुहुन्छ, भर्खरको कलिलो केटो, हेर भाइ जिन्दगी जान्छ भनेर त्यो पुर्जी देखाउँदै थियो, शान्ति सुरक्षाको पुर्जी, शान्ति सुरक्षा भन्ने ऐन रहेछ, शान्ति सुरक्षा ऐनको पुर्जी देखाउँदै थियो। यो हेर, यो पुर्जीमा मैले अहिले तिम्रो नाम लेखेर सही गरेँ भने 6 महिना ग 6 महिनालाई गयो अनि 6 महिना पुग्ने बेला फेरि अर्को पुर्जी थप्दियो, अर्को 6 महिना गर्दा गर्दै यहाँको फलानु फलानु त 2.5 वर्षदेखि जेलमा छ, यही पुर्जी थपेर त्यो जिन्दगी जान्छ बाबु, जिन्दगी भर्खरको कलिलो केटो छ, दुध ओठ निचोर्दा दुध आउँछ, विचार गर भन्दै सम्झाउँथे। भनेपछि चाहिँ म चाहिँ के झोक चल्यो भने शान्ति सुरक्षाको पुर्जी लगाइदिने रहेछ त्यो बेलामा। अनि त्यही शेखर कोइरालाजीले अहिले भन्दै हुनुहुन्थ्यो कसैलाई झोक चलेर रिस उठ्यो भने चाहिँ म चाहिँ यो सम्पत्ति शुद्धिकरण लगाउने हो भनेर चाहिँ बोलिरहनु भएको थियो। अब यसरी यत्रो पूर्ण तयारीसँग चाहिँ गरेको, यत्रो तयारीसँग गरेको, अब अहिले चाहिँ छुटेको कुरामा अलिकति आश्चर्यचकित चाहिँ भएका छन् मान्छेहरू। किन भन्नालाई भने यो छोड्ने हिसाबले लगेकै थिएन, ठुलो प्रपञ्च, ठुलो षड्यन्त्र, ठुलो ग्रान्ड डिजाइनमा लगेको, कसरी छुट्यो भन्ने कुरा चाहिँ परेको छ। अब छुट्नुको कारणमा चाहिँ नि कस्तो छ भन्नालाई भने धेरै नै यो चाहिँ म चाहिँ यो मुद्दाको कारणले जनतामा धेरै यसको चाहिँ चर्चा परिचर्चा बढ्दै गयो।
यो अहिलेको जुन खालको धरोटीमा छाडिएको छ यो उहाँको अन्तिम छुटाइ हो कि यति बेला काठमाडौँको स्वर्णलक्ष्मीको अर्को मुद्दा पनि लाग्छ कि उहाँ फेरि पक्राउ पर्ने सम्भावना छ कि छैन?
पक्राउ पर्ने सम्भावना त छैन। उहाँहरूले चाहिँ के छ भने अदालतमा आफै उपस्थित हुन्छ भनेर बाचा कबुल गरेर गएको हुनाले उहाँ जानुहुन्छ भनौँ न, आफै जानुहुन्छ, प्रहरीले पक्राउ गर्ने चाहिँ सम्भावना त छैन। तर उहाँलाई चाहिँ मतलब के छ भन्नालाई पनि यो लखेटिरहने यो मुद्दा हेर्नु त एउटा कतिवटा एउटा अब सहकारीको मुद्दा त चाहिँ सिआइबीलाई चाहिँ अधिराज्यभरिको चाहिँ अधिकार छ नि, कार्यक्षेत्र नै हो नि, पुरै उसको कार्यक्षेत्र अधिकार क्षेत्र त अधिराज्यभरिको सबैलाई समेटेर एउटै मुद्दा बनाउन सक्ने अधिकार छ नि त सिआइबीलाई। त्यो नगरेर टुक्रा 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 किन गरेको थियो?
यो पछिल्लो मुद्दालाई पछिल्लो समयका राजनीतिक दलका विशिष्ट व्यक्ति, भिआइपी, पूर्व सांसदहरूले समेत अर्थात् पूर्व न्यायाधीशहरूले पनि बोल्न थालिसकेपछि चाहिँ यो मुद्दालाई हल्का रूपमा यति बेला डिसमिस गरेर धरोटीमा छाडिएको हो कि साँच्चै तपाईँले भन्नुभएको अर्थात् तपाईँको अघिको आरोप जस्तै प्रमाण नपुगेर छोडेको हो?
दुइटै कुरा छ। त्यो बोल्न थालेपछि चाहिँ जस्तो चाहिँ सुरु भयो बाबुराम भट्टराईबाट, डाक्टर बाबुराम भट्टराईबाट चाहिँ सुरु भयो। डाक्टर बाबुराम भट्टराईबाट सुरु भएपछि अनि त्यहाँबाट सबै चाहिँ बुद्धिजीवीहरू, बौद्धिकहरू, उच्च बौद्धिकहरू भनौँ न, उच्च हाई प्रोफाइलका व्यक्तित्वहरू बोल्न थाले। त्यसपछि बोल्न थाले बाबुराम भट्टराईजीले बोल्न थालेपछि बोलेको छ है अनि बोल्न थालेपछि अरूले पनि बोल्न थाले।
हो।
त्यसले गर्दाखेरिमा एक किसिमको यत्र यत्र हाई प्रोफाइलले बोल्न थालेपछि एउटा प्रभाव हुन्छ, त्यो पनि हो, त्यो पनि एउटा कारण हो। र दोस्रो चाहिँ के भयो त भन्नालाई भने मुद्दा कमजोर भएको कुरा अहिले झल्यास भएको। अहिले चाहिँ वास्तवमा त्यो कुरा जब चाहिँ म चाहिँ यो त मुद्दा अब यिनीहरूले मुद्दा हतार हतार हस्याङ फस्याङमा चाहिँ के के जे जे भेटिन्छ सब हालेर बनाए, त्यसको सिलसिला मिलाएको छैन, कडी मिलाएको छैन। कडी भन्छन् उनीहरूको शब्दमा, कडी मिलेको हुनुपर्ने भने कडी मिल्दै जानुपर्ने ठाउँमा अब सिलसिला भन्छौँ नि हामी, अब त्यो नमिलेको कडी नमिलेको चाहिँ लटरपट जम्मै कलेक्सन जहाँ जहाँ जे जे भेटिन्छ कलेक्सन ल्याएर झमझम हालेको भन्ने कुरा जुन आयो, अब मुद्दा नै कमजोर फितलो बन्न गएको कुरा पनि हो। र अर्को कुरा चाहिँ के छ भन्नालाई भने यो हाई प्रोफाइलहरू, उच्च बौद्धिक वर्गहरू सबै बोल्न थालेपछि तपाईँहरू मिडियाहरूले पनि यसबारेमा आवाज, त्यही आवाजलाई अगाडि बढाउन थालेपछि र जनतामा जनचर्चा जुन किसिमले आयो त्यसले गर्दाखेरिमा उनीहरूलाई यसले अलिकति यसको चाहिँ असर पोलिटिकल, उनीहरूको पोलिटिकल क्यापिटल ड्यामेज भएको चाहिँ उनीहरूले महसुस गरे पनि हो। पोलिटिकल क्यापिटल ड्यामेज भएको र तपाईँको चाहिँ पुरञ्जन आचार्यले भन्नुभएको जस्तै यो चाहिँ भोलि चाहिँ के छ भन्नालाई पनि यो षड्यन्त्र पर्दाफास हुँदै गएपछि जनतामा चाहिँ के हुन्छ, जनताको चाहिँ सहानुभूतिको लहर उतातिर जान्छ र हामीलाई बुमराङ हुन्छ भनेर भन्ने कुरा यिनीहरूले महसुस गरेको पनि हो।
पछिल्लो समय यो घटनालाई लिएर समाजका विभिन्न घटनामा तपाईँले आफ्नो आवाज दिएर धेरै जनतालाई सजग पनि गराइराख्नु भएको छ र धेरैले नथाहा पाएका ज्ञानगुणका कुरा पनि अपडेट गराइराख्नु भएको छ। यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए धन्यवाद, धन्यवाद।